はい、皆さん、改めてこんばんは。म तपाईँहरूको सेन्सेई मनकुमार घिसिङ। धेरैजना विद्यार्थी साथीहरूले चाहिँ अब म जापानमा छु, एग्रिकल्चरमा छु, नर्सिङ केयर गिभरमा छु, इन्सेकुतेन गाइसुकुग्यो अथवा रेस्टुरेन्ट लाइनमा चाहिँ रेस्टुरेन्टमा इजाखायातिर चाहिँ रामेनतिर चाहिँ कसरी कम्पनी चेन्ज गर्ने भन्ने खालको धेरै प्रश्नहरू आइरहेको हिसाबले गर्दाखेरि एउटा छोटो भिडियो बनाउने चेष्टा गरेको छु। यो भिडियोले सम्भवतः धेरैजना विद्यार्थी साथीहरूलाई सहयोग हुनसक्छ अथवा काम गर्ने साथी वर्कर साथीहरूलाई काम सहयोग हुनसक्छ। तपाईँ एसएसडब्लु भिजामा हुनुहुन्छ अनि कम्पनी चेन्ज गर्ने सोच्दै हुनुहुन्छ, जिरो लागत जिरो मूल्यमा फ्री है तपाईँले गर्न चाहनु हुँदैछ अथवा तपाईँको चाहना छ भने चाहिँ जापानमा हुनुहुन्छ भने है, विशेष जापानमा हुनुहुन्छ भने एकदमै सजिलो छ। कसै तपाईँको चाहिँ हाकेन साकेन बिना नै तपाईँले चाहिँ सजिलै कम्पनी चेन्ज गर्न सक्नुहुन्छ, कसैसँग लिङ्क नभए तापनि। चाहिँ हाकेन नै नचाहिने त होइन, विदेशीहरू नै हुन्छ यहाँको हाकेनहरू, उहाँसँग डाइरेक्ट डिल गरेर चाहिँ हामीले कम्पनी चेन्ज गर्न सकिन्छ। त्यसको निमित्त चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरूले के गर्नुहोला भने यो कनेक्ट जब वर्कर भन्ने एउटा एप हुन्छ, त्यसलाई डाउनलोड गर्नुहोला है, कनेक्ट जब वर्कर। अनि यो डाउनलोड गरिसकेपछि तपाईँहरूले चाहिँ के गर्नुहोला, अब मैले चाहिँ यहाँ मेरो अलरेडी लगइन भएको छ होइन, तपाईँलाई मैले डेमो नै देखाउने चेष्टा गर्छु है त, सकेसम्म मैले डेमो नै देखाउने चेष्टा गर्छु। यो लग आउट गरेँ, तपाईँहरूले चाहिँ यस्तो आउँछ एउटा कनेक्ट जब वर्कर टाइप गरेपछि यो तपाईँको चाहिँ लोगो आउँछ। अनि यसमा चाहिँ तपाईँ नयाँ क्यान्डिडेट हुनुहुन्छ भने चाहिँ यो न्यू एकाउन्ट भन्नेमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ तपाईँ न्यू एकाउन्ट क्लिक गरिसकेपछि नयाँ जिमेल हाल्ने अनि पासवर्ड सासवर्ड हाल्ने होइन, अनि तपाईँको डकुमेन्टहरू माग्छ, तिनीहरू सबमिट गर्दै जाने। अब म चाहिँ न्यू होइन, पुरानो भएको हिसाबले गर्दाखेरि मैले मेरो आइडी लगइन गरेर तपाईँलाई देखाउने चेष्टा गर्छु। लगइनमा जाने, आइडी बनाइसकेपछि एउटा फेसबुक आइडी जस्तै बन्छ, यो आइडी बनाउनु पर्छ है अगाडि। अनि अब मैले मेरो जिमेल हाल्छु यहाँ, मनकुमार तामाङ 958@gmail.com। यो चाहिँ मेरो तपाईँको चाहिँ है जिमेल आइडी हो। अब पासवर्डहरू चाहिँ तपाईँहरूले अब सेपरेट हुन्छ होइन, त्यही हिसाबले गर्दा सेपरेट पासवर्ड भएको हिसाबले गर्दाखेरि आफ्नो आफ्नो गोप्य पासवर्डहरू राख्नु होला होइन। पासवर्ड भन्ने कुरा चाहिँ सेक्रेट नै हुनुपर्छ जस्तो लाग्छ मलाई। सो मैले पासवर्ड लगइन गरेँ। लगइन गरिसकेपछि चाहिँ के गर्ने त, एउटा एपबाट चाहिँ सहजै सजिलै तपाईँहरूले चाहिँ तेन्सेको गर्न सक्नुहुन्छ, एक रुपियाँ पैसा नदिकन है। यहाँ चाहिँ मैले फेरि तपाईँहरूलाई गफ दिएको जस्तो लाग्छ होला। अब मैले यहीसँग सम्बन्धित काम गर्ने भएको हिसाबले गर्दा मैले पढाएका सयौँ विद्यार्थीहरू यही एपको माध्यमबाट चाहिँ कम्पनी चेन्ज गरिसक्नु भएको छ। अनि मेरै साथीहरू पनि धेरैजनाले चाहिँ कम्पनी यही एपबाट चेन्ज गरेर चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ। सो तपाईँले कनेक्ट जब वर्कर भनेको तोक्ते गिनौ भिजाको लागि नै तपाईँको चाहिँ बनाएको एप हो होइन। त्यही हिसाबले गर्दाखेरि यहाँदेखि चाहिँ तपाईँले चाहिँ मजाले विभिन्न कुन सेक्टरमा तपाईँ कम्पनी चेन्ज गर्ने होइन, तपाईँले यहाँ अल जब भन्नेमा जाने। अनि अल जब भन्ने बित्तिकै अब जस्तै उदाहरणको लागि तपाईँ खाइगोमा गर्नुहुन्छ भने यहाँ खाइगो टाइप गर्नु होला होइन, खाइगो होइन, खाइगोमा चेन्ज गर्ने भने यहाँ खाइगोसँग सम्बन्धित विभिन्न कामहरू आउँछ। तपाईँले चाहिँ कुन स्यालेरी चित्त बुझ्छ तपाईँले गर्ने। अब हामीलाई खाइगो भन्दा पनि अहिले अधिकांश साथीहरू चाहिँ रेस्टुरेन्ट लाइनमा जान्छन्। एउटा इजाखाया अथवा इन्सेकुतेन टाइप गर्नुहोला। मैले चाहिँ एउटा इजाखायातिर काम गर्ने सोच गरेँ भने यहाँ एउटा तपाईँको चाहिँ गाइसेको गेहुको सब फुड सर्भिस पास गर्ने साथीहरूले चाहिँ यहाँ एउटा 3 लाख स्यालेरी भनेर हाइलाइट गरेर देखाएको छ, 30 मान होइन। यो 30 मान भन्नाले चाहिँ 3 लाख रुपियाँ हो। अब कटाएर सटाएर कति आउँछ त्यो। अब यसमा चाहिँ तपाईँले सबै डिटेल हेर्न सक्नुहुन्छ क्या, तपाईँलाई चित्त बुझ्यो भने मात्रै एप्लाई गर्ने हो क्या। जस्तै डिस्क्रिप्सनमा हेर्नु होला, रिक्वायरमेन्ट भनेको चाहिँ 15 जना चाहिने रहेछ होइन। अनि जब आइडी भनेको 19 तपाईँको चाहिँ 79 भन्ने रहेछ, 1979। भाषा लेभल N3 level हुनुपर्छ भन्ने दिन्छ, तर N3 सेनथ्री चाहिँदैन कि यस्तोमा, अलिअलि बोल्न सक्यो भने छानिहाल्छ है। यहाँ चाहिँ N3 भनेर भन्छ, तर एसएमएस गरेर तपाईँले कुरा गर्ने हो कि। अनि स्यालेरी इन्फर्मेसन दिएको छ। स्यालेरी इन्फर्मेसन भनेको तपाईँ किहोन भनेको 20 मान तपाईँको 2,02,000 रुपियाँदेखि 2,03,000 एभरेज रहेछ किहोन बेसिक स्यालेरी। अनि ओभर टाइम गर्दाखेरि लगभग लगभग तपाईँको 25 मान जति हातमा आउने रहेछ। प्लस तपाईँको चाहिँ निखागेचु र तपाईँको चाहिँ निगाचु र हाचिगाचु गरेर चाहिँ दुईचोटि बोनस पनि दिने रहेछ तपाईँको चाहिँ है। इखागेचुबुन भन्ने बित्तिकै एक महिनाको स्यालेरी कति आउँछ? एक महिनाको स्यालेरी तपाईँ एभरेज 25 मान आउँछ भने 25 मान गरेर त भन्दै दुईचोटिमा एक वर्षमा 5 लाख जति एभरेज, जापानिज 5 लाख जति तपाईँको चाहिँ बोनस आउने रहेछ। भनेपछि यतिको स्यालेरी। अनि टेक होम स्यालेरी भनेको हातमै आउने स्यालेरी भनेको चाहिँ 2,55,000देखि 2,60,000 एभरेज आउँछ, वर्षमा 5 लाख रुपियाँ बोनस छ होइन। एसएसडब्लु भएकै साथीहरूले एप्लाई गर्न सकिने हो। बेनिफिट के के छ भन्दाखेरि तपाईँको इन्सुरेन्सहरू कम्पनीले गरिदिने रहेछ। कम्पनी भनेको कहाँ रहेछ यसको हेड अफिस भन्दा टोकियोमा रहेछ होइन, टोकियो रहेछ यसको हेड अफिस। अब तपाईँको जब लोकेसन कहाँ काम गर्ने भन्दाखेरि तपाईँको यो सबै होइन, यो ठाउँहरू हो। यो ठाउँहरूमा चाहिँ तपाईँले चाहिँ कुन ठाउँ मनपर्छ तपाईँले मजाले हेरेर एप्लाई गर्नुहुन्छ। अब एप्लाई गर्नु पऱ्यो भने चाहिँ के गर्ने त भन्दा यो एप्लाई भन्ने क्लिक हरियो तल देख्नु भएको छ, एप्लाई गर्ने। एप्लाई गरिसकेपछि तपाईँहरूलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूले एउटा म्यासेज आउँछ, हाम्रो यहाँ म्यासेज आए जस्तै। अनि म्यासेजमा चाहिँ तपाईँको लाइन नम्बरहरू माग्छ। लाइन नम्बर मागिसकेपछि कुरा गर्ने। यहाँ म्यासेज हेर्नु त है, जस्तै यहाँ म्यासेज आउँछ यसरी है, तामाङ गुमान कुमार मैले 2024मा कुरा गरेको रहेछ भनेपछि त्यो त्यसरी नै तपाईँले चाहिँ कुरा गर्ने, म्यासेजमा गएर डाइरेक्ट कुरा गर्ने। अनि मलाई चाहिँ यो जब आइडी, अघिको जब आइडी 1900 कति 78 थियो नि, त्यो जब आइडीको काम मन पऱ्यो, म चाहिँ यहाँ चाहिँ एप्लाई गर्न चाहन्छु भन्ने। उनीहरूले सिभी पठा भन्छ। सिभी पठाइसकेपछि तपाईँलाई इन्टरभ्यूको सेड्युल राखिदिन्छ, कहिले इन्टरभ्यू दिने होइन। अनि इन्टरभ्यू दिइसकेपछि सेलेक्ट हुन्छ। सेलेक्ट भइसकेपछि बाँकी प्रोसेस हुन्छ। प्रोसेस भएपछि लगभग लगभग 1 महिना 45 दिनमा चाहिँ तपाईँको नयाँ भिजा लाग्छ। नयाँ भिजा आइसकेपछि हामी सहजै सजिलै एक रुपियाँ पैसा बिना तपाईँको मन परेको ठाउँमा सहजै तपाईँले चाहिँ कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरैजना मैले पढाएको लगायत अब मेरै साथीहरूले कम्पनी चेन्ज गरिसक्नु भएको छ यही एपको माध्यमबाट। त्यही हिसाबले गर्दाखेरि दलालहरूबाट नफसिकन जापान हुने साथीहरूले चाहिँ सहजै तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ भन्ने एउटा सानो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई सहयोग होस् भन्ने हिसाबले मैले यो पोस्ट गर्ने नै छु है त। Thank you very so much for watching. केही समस्या पऱ्यो, केही तपाईँको अझ बुझ्नु मन पऱ्यो भने चाहिँ होइन, केही कुराहरू इन्क्वायरीहरू छ भने मलाई तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। Thank you very so much for watching.